सबैलाई नमस्कार, म अर्जुन भुसाल। एकजना नानी 11 वर्षकी नानी सम्पर्कविहीन भएकी छन्। 2 महिना भयो आज यी नानी हराएको, छोरी हराएको, आज परिवार पीडामा छ। यिनको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। नानीका बारेमा कसैलाई केही जानकारी छ, कहीँ यिनी कसैसँग छन् अथवा कुनै ठाउँमा काम गर्दैछन्, केही गरेर बसेकी छन्, जस्तोसुकै अवस्थामा रहे पनि कसैलाई केही थाहा छ भने खबर गरिदिन आग्रह गर्छु। अहिले आमा, नानीलाई जन्म दिने आमा, मेरो छोरी हराई खोजिदिनु पर्यो भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो अस्मिता बराल।
अस्मिता बराल। हजुरको नानीको नाम के हो?
सुरक्षा बराल।
सुरक्षा। सुरक्षा 11 वर्षको।
हजुर।
कसरी हरायो त सुरक्षा?
सुरक्षा अब मोबाइल हेरेर छतमा बसेको थियो, अनि दादाले एक्जाम आयो अब पढ, 15 गते एक्जाम थियो, अनि पढ भनेर भनेपछि सँगसँगै दादासँग ओर्ल्यो, अनि भित्र नआइकन बाहिर गएको गएको गएको।
क्या अत्तोपत्तो छैन?
छैन।
पहिला पनि त्यस्तो हिँड्ने त्यस्तो केही थियो?
पहिला त थिएन,
त्यस जाने आउने गर्थ्यो कोही कहिले?
एकचोटि चाहिँ त्यस्तै भएर गएर भेटेको दुई रातमा।
दुई रातमा भेटेको।
हजुर।
त्यतिखेर कहाँ गएको थियो?
राति 11 बजी त्यतिकै निनमा उठेर हिँडेर अनि राति राति भाटभटेनी भेट्यो दुई रातको।
हजुरको श्रीमानको नाम?
जितबहादुर।
ऊ हरायो कहाँबाट?
सल्लाहकारी भक्तपुर।
भक्तपुर सल्लाहकारीबाट। के नाम रे उसको?
सुरक्षा बराल।
सुरक्षा बराल। 11 वर्षकी नानी भक्तपुरको सल्लाहघारीबाट सम्पर्कविहीन छन्। एउटा सानो बच्चाको बारेमा धेरै हामीले विषयवस्तु खुलाउन आवश्यक छैन। एउटा छोरी चेली हराउँदा एउटा परिवारलाई कति पीडा हुन्छ, एउटा घर कति आत्तिएको छ, बा आमा दिदीबहिनी दाजुभाइ सबैजना पीडामा हुनुहुन्छ। उहाँहरूले खोजीका लागि विभिन्न ठाउँमा प्रयास गर्नुभयो, बुझ्नुभयो, तर कहीँ कतैबाट नानीको केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु यी बच्चीलाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। पछिल्लो समय धेरैले फोन गरेर हाम्रो मान्छे हरायो, खोजिदिनुहोस्, फोटो हालिदिनुहोस् भन्नुहुन्छ। म एकदमै क्षमा चाहन्छु। यो फोटो हाल्ने कुरा, त्यसै फोटो पठाएकै भरमा हाल्ने कुरा जायज छैन। हामीलाई पैसा चाहिँदैन, तर सम्बन्धित डकुमेन्टहरू, सम्बन्धित व्यक्तिहरू चाहिँ हाम्रो अफिसमा अथवा हामीलाई भेट्नु नै पर्ने हुन्छ। उहाँहरूले मलाई केही दिन अगाडि नै फोन गरिरहनु भएको थियो। मैले एकदमै मनैदेखि भनेको थिएँ हाम्रो गाह्रो छ, हामी पब्लिक गर्दैनौँ भनेको थियौँ। अब 11 वर्षको बच्चाको विषय मैले आमा हुनुभएको छ, आमा स्वयं नै हामीसँग भेटिसकेपछि हामीले फर्म भर्छौँ, त्यो फर्म भरिसकेपछि हामीले खोजीका लागि प्रयास गर्दैछौँ। नानी कहीँ छन् भने भनिदिनु होला। नानी स्वयंसम्म यो खबर पुगेको छ भने परिवार सम्झेर नानी घर फर्किनु। परिवारभन्दा ठुलो कुरा केही रहेन। रिस आवेगले जिन्दगी चल्दैन। तिमीलाई के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, के सहयोग गर्नुपर्ने, हामी पनि सहयोग गरौँला, तिम्रो पनि त म दाइ हुँ। तर त्यस कारण यसरी सम्पर्कविहीन नभइदिनु नानी। तिमी एउटा परिवारको इज्जत हौ, गौरव हौ, एउटा परिवारको भविष्य हौ, दिदीबहिनीको एउटा आशा लाग्दो मान्छे, बा आमाको भविष्य हो। प्लिज कहीँ नगइदिनु, कहीँ छौ भने आइदिनु, कसैले देख्नु भएको छ भने भनिदिनु। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।